सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई न्यानो अभिवादन गर्दै म कार्यक्रम सञ्चालनतर्फ गइरहेको छु। यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नृत्य निर्देशक श्री विकास घले गुरुङद्वारा लिखित नृत्य तथा नाट्य अध्ययन पुस्तक सार्वजनिकरण कार्यक्रममा आफ्नो विशिष्ट समय दिएर यहाँ पाल्नुभएका विशिष्ट अतिथिज्यूहरूमा हार्दिक नमन गर्दै यस कार्यक्रमको शुभारम्भका लागि अगाडि बढ्दैछु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले स्थापना कालदेखि नै यस सङ्गीत र नाट्य क्षेत्रमा अध्ययन, अनुसन्धान र प्रदर्शनीमूलक कार्यहरू गर्दै आइरहेको बेहोरा यहाँ समक्ष अवगत नै छ। त्यसै सिलसिलामा प्रत्येक वर्ष यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले वार्षिक कार्यक्रममा नृत्य तथा नाटक अध्ययन, Study of Drama and Dance पुस्तक नृत्य निर्देशक श्री विकास घले गुरुङद्वारा लिखित पुस्तकलाई आज हामी सार्वजनिकरण कार्यक्रम गरिरहेका छौँ।
दिने अनुमति चाहन्छु। नृत्य निर्देशकज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार र अन्य हाम्रो कर्मचारी सबै साथीहरूलाई म एकमुष्ट रूपमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत र न्यानो नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो नृत्य निर्देशक श्री विकास घले गुरुङद्वारा लिखित यो पुस्तक सार्वजनिकीकरण कार्यक्रम, पुस्तकको नाम यहाँले देखिसक्नु भएको छ, नृत्य तथा नाट्य अध्ययन। हामीले थोरै मैले भन्नुपर्छ जस्तो लाग्छ, हामीले आज सार्वजनिकीकरण गर्दै गर्दाखेरि चाहिँ मुख्य कुरा हामीले अझै काम गर्न बाँकी नै छ। हामी केही समय लगतै यो बजारमा पनि यो पुस्तक उपलब्ध गराउने कोसिस गर्नेछौँ। अहिले यहाँहरूका बिचमा म यति मात्रै जानकारी गराउन चाहन्छु, लेखकले जसले मेहनत गर्नुभयो नृत्य क्षेत्रको लागि, अहिले पनि धेरै यस्ता पुस्तकहरूको आवश्यकता परिरहेको छ। उहाँले मेहनतपूर्वक लामो समय लगाएर जुन मेहनत गर्नुभएको छ र एउटा नयाँ सिद्धान्तको रूपमा उहाँले B2G सिद्धान्तको रूपमा पनि यो हो भन्ने उहाँले आफ्नो दाबीका साथ यो पुस्तक पनि ल्याउनु भएको छ। यसले हाम्रो नृत्य जगतलाई अझ विशेष गरी नेपाली नृत्य क्षेत्रमा कुन खालको योगदान पुर्याउन सक्छ भन्ने कुरा त हामी यो पुस्तक बाहिर गइसकेपछि यसको उपयोगिता, यसको आवश्यकता कति रहन्छ र यस क्षेत्रमा रहेका नृत्य निर्देशकहरूले, पढ्न चाहने विद्यार्थीहरूले अझ नयाँ उहाँहरूले कसरी यसलाई उपयोग गर्न सक्नुहुन्छ, यसको महत्त्व त्यति बेला मात्रै झन् पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै गर्दा नृत्य क्षेत्रको यो कुरा गर्दै गर्दाखेरि म यो पुस्तकका बारेमा यति मात्रै कुरा गर्न चाहन्छु। उहाँले जुन खालको मेहनत र परिश्रम गर्नुभएको छ, नृत्य एउटा त्यस्तो सशक्त माध्यम पनि हो भन्ने कुरा हामी सबैले बुझाउन र बुझ्न पनि जरुरी भइसकेको छ। नृत्य एउटा त्यो माध्यम हो जसले सिँगै भाषाको, संस्कृतिको, वेशभूषाको अभिव्यक्त गर्दछ, प्रतिनिधित्व गर्दछ। हामी गीत गायौँ भने हाम्रो त्यो एउटा सङ्गीतको मात्रै, धुनको मात्रै हामी प्रतिनिधित्व गर्छ भने नृत्य मात्रै एउटा त्यस्तो सशक्त माध्यम हो जसले सिँगै संस्कृतिको त्यो शब्दका माध्यमबाट, सङ्गीतका धुनका माध्यमबाट त्यो त बजि नै हाल्छ, आइ नै हाल्छ। त्यसै गरी वेशभूषाका माध्यमबाट, अभिव्यक्तिका माध्यमबाट, हावभावका माध्यमबाट सिँगै संस्कृतिको अभिव्यक्ति यो नृत्य क्षेत्रले गर्छ र नृत्य विधाले गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यति कुरा यहाँहरूका बिचमा राख्दै मलाई विश्वास छ यो पुस्तकले नृत्य क्षेत्रको लागि एउटा नयाँ इट्टा थप्नेछ भन्ने विश्वास यहाँहरूका बिचमा व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका वरिष्ठ नृत्य निर्देशकज्यूहरू सबैलाई एकमुष्ट रूपमा यहाँहरू सबैलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा यहाँहरूलाई फेरि पनि यो कार्यक्रममा न्यानो हार्दिक स्वागत गर्दै यहाँहरू सबैबाट बिदा हुन्छु। नमस्कार, स्वागतम, स्वागतम, स्वागतम।
ताली बजाइदिनु सहयोग।
सबैलाई एकमुष्ट नमन गरे। सर्वप्रथम त यो पुस्तकभित्र के छ भन्दा पनि पुस्तक यहाँसम्म आइपुग्नुको एउटा पृष्ठभूमि मैले यहाँ पुस्तक मैले लेख्न कसरी प्रेरणा मिल्यो, भन्ने कुरा एउटा घटना यहाँहरूमाझ मैले दर्शाउन चाहेँ। घटना अहिले पुस्तक निस्किनुको लागि त राम्रै घटना हो, तर म आफूलाई यसलाई चाहिँ हाम्रो नेपालीहरूको लागि चाहिँ दुर्घटना पनि ठान्न सक्छु। मैले मास्टरमा तत्कालीन विषय कोड नम्बर 540 को 4, अर्थात् नेपालमा त हामी पुरुषहरूको लागि नृत्य सब्जेक्ट पढाइ छैन। त्यसकारण हामी केही साथीहरूले नजिकैको राष्ट्रमित्र राष्ट्र भारतबाट पनि पढ्यौँ र पढिरहेको छौँ। म नेपालबाट पनि नृत्य नभए पनि सम्बन्धित सब्जेक्ट चाहिँ पढ्छु भन्ने एउटा आँटले मैले चाहिँ मास्टरमा यो 540 मा 4 कोड नम्बरको पर्फर्मेन्स आर्ट लिएर मैले पढ्न चाहेको थिएँ। कोड नम्बर छ, सिलेबस छ, तर पुस्तकहरू चाहिँ उपलब्ध थिएन र कक्षा पनि उपलब्ध थिएन। तर पनि मेरो स्वविवेकले, स्व अध्ययनले मैले पढ्न चाहेँ। त्यसरी पढ्दा पनि अन्तमा परीक्षामा गएर म परीक्षा कार्यालयमा बस्दाखेरि प्रश्नपत्र नै निस्किएन। विविध कारण देखाउनु भयो सानो अब परीक्षा नियन्त्रण कार्यालय। र परीक्षा हलमा मैले उत्तर पुस्तिकामा खाली उत्तर पुस्तिका बुझाएर म फर्केको एउटा विडम्बना ममा छ। त्यो विडम्बना त थियो, तर मैले यत्रो मेहनत गरेर पढेको, सङ्कलन गरेको एउटा चाहिँ विविध शिक्षाहरू मैले जति दुःख गरेँ आउँदो भावी पिँढीलाई दुःख नहोस् भनेर मैले एउटा लेख्ने प्रयास त गरेको थिएँ, तर आँट मलाई आइरहेको थिएन। यस्तै चिया खाने क्रममा चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठले, मैले उहाँको नाम लिनै पर्छ, विषय प्रसङ्गले आउँदाखेरि सन्तोष श्रेष्ठले ल पुस्तक निकाल्नुहोस्, सिद्धान्त अध्ययन भन्ने कुरा, शिक्षा भन्ने कुरा कहिले पनि पूर्ण हुँदैन, शिक्षा त पूर्ण हुँदैन भने पुस्तक त पूर्ण कहिले पनि हुँदैन भनेर उहाँले मलाई आँट दिनुभयो। यसको लागि म उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। र यही क्रममा नै गत साल हामी प्रज्ञा सदस्यज्यूहरूसँग चियापानमा एउटा सानो समारोहमा पुस्तकको चर्चा निस्क्यो र ल यो पुस्तक चाहिँ प्रज्ञाले जिम्मा दिन्छ भनेर उहाँले जिम्मा लिनुभयो र अहिले हाम्रो हातमा यो नृत्य तथा नाट्य अध्ययन भन्ने पुस्तक छ। यसको लागि म प्रज्ञाका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुस्तकभित्र के छ भन्ने कुरामा चाहिँ एउटा नृत्य निर्देशक बन्नको लागि, एउटा नाट्य निर्देशक बन्नको लागि के के चाहिन्छ त कुराहरू भन्ने कुराहरू मैले सकभर सबैको चर्चा गर्ने प्रयास गरेको छु। त्यसको लागि कलाको परिचय परिभाषा, सङ्गीतको परिचय परिभाषा, साहित्यको परिचय परिभाषा, नाटकको परिचय परिभाषाहरू मैले समेट्ने प्रयास गरेको छु। र योभन्दा अगाडि चाहिँ विभिन्न पुस्तकहरू निस्के पनि हाम्रो योभन्दा अगाडि हाम्रो केपी सर यहीँ हुनुहुन्छ, उहाँले पनि विभिन्न पुस्तकहरू निकाल्नु भएको छ। यतिखेर रामजी थापा रोचकजीलाई पनि सम्झिन चाहन्छु म, उहाँले पनि विभिन्न पुस्तकहरू निकाल्नु भएको छ। त्यही पृष्ठभूमिबाट हामी आएको हौँ। तर ती पुस्तकहरूमा लगायत बजारमा आएका पुस्तकहरूमा लाइट सम्बन्धी, पर्दा सम्बन्धी, रङ्गमञ्च सम्बन्धी, त्यसै गरी मल्टिमिडिया सम्बन्धी अलिकति अधुरो भएकोले त्यसलाई पनि मैले समेट्ने प्रयास गरेको छु। ती नौलो कुराहरू यो पुस्तकमा छ। यसै गरी अझ चर्चा गर्नै पर्दा नृत्यको वर्गीकरण, हुन त नृत्य अघि हाम्रो स्वागत मन्तव्यमा भनिसक्नुभयो, यति ठुलो सब्जेक्ट हो, यति ठुलो विषय हो, हामीले एक परिभाषामा यहाँ हामीले बयान गर्न सक्दैनौँ। तर पनि मैले नृत्यको अहिलेसम्मको सायद विस्तृत वर्गीकरण गर्ने प्रयास गरेको छु। मैले यहाँ परिचय परिभाषा त आइहाल्यो। त्यसकारण हामीले अस्ति चियापान समारोहमा चाहिँ सिँगारको है ब्युटीको मूल्याङ्कन हुँदैन भन्ने हाम्रो आदरणीय नृत्य निर्देशक भावना कार्कीजीले भन्नुभएको थियो। नृत्य भनेको एउटा ब्युटी हो, त्यसको मूल्याङ्कन हुन सक्दैन।
त्यसमाथि पनि लोक नृत्यको मूल्याङ्कन हामीलाई निकै गाह्रो पर्छ र मूल्याङ्कन कसरी गर्ने भन्ने अहिलेसम्मका विभिन्न पद्धतिहरू छन्। त्यो विभिन्न पद्धतिहरू मैले मूल्याङ्कनका पद्धतिहरू पनि समेट्ने प्रयास गरेको छु यसमा मैले। त्यो लगायत चाल कसरी निर्माण गर्ने, नृत्य निर्देशन गर्दाखेरि इसारा कसरी दिने र नयाँ नृत्य निर्देशकलाई विभिन्न ताल पद्धतिहरू ज्ञान नहुन सक्छ, विभिन्न तालहरू ज्ञान नहुन सक्छ। ती ताल ज्ञान नहुँदाखेरि कसरी हामी ट्रिक लगाएर गन्ती गर्ने भन्ने एउटा नयाँ गन्ती तरिकाहरू निकालेको छु। यसलाई यी विविध सब्जेक्टलाई मैले B2G सिद्धान्त भनेको छु। हुन त सिद्धान्तहरू विभिन्न अगाडि निस्केको होला, तर आधारभूत सिद्धान्त नहुँदाखेरि एडभान्स सिद्धान्त हामीले अँगाल्न सक्दैनौँ। त्यसकारण चाहिँ यो विविध सब्जेक्टलाई मैले अँगालेर एउटा B2G सिद्धान्त निकाल्ने प्रयास गरेको छु। यहाँहरूको हातमा यो परेको छ र आगामी दिनमा सल्लाह सुझाव दिन म हार्दिक अनुरोध गर्दछु भन्दै यो समय पुस्तक सार्वजनिकरणको लागि दिनुभयो, विमोचनको लागि दिनुभयो भन्दा पनि यो हाम्रो नृत्यको लागि दिनुभयो। यो हाम्रो नेपाली नृत्य जगतमा, नेपाली नाट्य जगतमा, नेपाली रङ्गमञ्चमा एउटा नयाँ इट्टा थप्न यहाँहरूको पनि योगदान भयो। यो समयको म उच्च मूल्याङ्कन गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।
किताबको बारेमा म केही शब्दहरू राख्नेछु। यो किताबको सम्पादन मण्डलमा रहनुभएको व्यक्तित्वहरूलाई मैले यहाँ सम्झिन चाहे। उहाँहरू हुनुहुन्छ डाक्टर लोकनाथ दुलाल, उहाँ प्राडा हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीको। त्यसै गरेर पुरु लम्सालजी हुनुहुन्छ अभिनयबाट, मैले उहाँलाई पनि सम्झिन चाहेँ र लेखकको तर्फबाट धन्यवाद दिन चाहेँ। त्यस्तै भावना कार्की नृत्यबाट हुनुहुन्छ, मैले विकास सरको धन्यवाद मैले ग्रहण गरेँ। त्यस्तै सन्तोष श्रेष्ठ हुनुहुन्छ सङ्गीतबाट, जसले चाहिँ विकास सरलाई चाहिँ यो किताब लेख्नको लागि प्रेरणा दिनुभयो, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यस्तै बखत हमाल सर हुनुहुन्छ, जसले चाहिँ उहाँलाई हस्टे हैसे गरेर आजसम्म यो किताबको लागि यसरी टाइम दिनुभयो र यो किताबको सफल विमोचनको लागि उहाँको एकदमै आदरणीय भावनाहरूको कदर गर्दै उहाँलाई पनि विकास घले सरको तर्फबाट मैले धन्यवाद ज्ञापन गर्न चाहेँ। धन्यवाद सर। अघि विकास सरले आफ्नो अनुभव सुनाइहाल्नुभयो। नृत्य पेसामा अहिले हाल पनि सृजना कलेज अफ आर्ट्सबाट ब्याचलर्समा मात्र पुरुषहरूको लागि शिक्षा दिँदै आएको छ। त्यसमा मैले यहाँ देखिरहेको छु राम सर, एकचोटि हात उठाइदिनु होला, उहाँले चाहिँ गर्नुभएको छ जस्तो लाग्छ। नेपालबाटै ब्याचलर्स गर्नेमा उहाँ हुनुहुन्छ, सो उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्न चाहे। किनभने अहिलेसम्ममा जति पनि हुनुहुन्छ सबै महिला मात्र हुनुहुन्छ र महिलाले नै मात्र एमए स्नातकोत्तर गर्न सक्नु भएको कारणले गर्दा चाहिँ अहिले टियुमा पनि हामी चाहिँ पहिलो ब्याचको रूपमा चाहिँ एमफिल पिएचडीमा हामी नै रिसर्च स्कलर्स हुन सक्यौँ। अब सायद यो महिला शिक्षालाई अलिकति बढी जोड दिएर पद्मकन्या क्याम्पसले गरेको भूमिकाको खेल होला, आज म तपाईँहरूको अगाडि उभिन पाएको छु र त्यसले गर्दा मैले पद्मकन्या क्याम्पसलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। अहिले पद्मकन्या क्याम्पसको स्नातकोत्तरको डिरेक्टर साहब पनि बाटोमा आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, सो उहाँलाई पनि सम्झिन चाहेँ। यो किताबमा नृत्य तथा नाट्य अध्ययनको बारेमा मैले कुरा गर्नुपर्दा चाहिँ यो हाम्रो नृत्य शिक्षाको लागि एउटा सानो नभनौँ, सलाइको काठी सानो हुन्छ तर त्यसले आगो बाल्छ, त्यस्तै यो पनि एउटा इट्टाको रूपमा मैले महसुस गरेको छु। र घर बनाउनको लागि सुरुमा हामीले ठुलो ठुलो बिल्डिङको संरचनाहरूको सोच्नुभन्दा पहिला हामीले इट्टाको प्रबन्ध गर्नुपर्छ। सो नृत्य क्षेत्रलाई पनि विकास गर्नको लागि चाहिँ यो एउटा ढुङ्गा, एकदमै राम्रो ढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। सो मैले विकास घले सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, जुन मलाई उहाँले पनि एउटा गिल्टी फिल गराइरहनु भएको छ कि तिमीहरू जति पनि शैक्षिक क्षेत्रमा छौ तर त्योभन्दा चाहिँ हामी व्यवहारिक क्षेत्रमा भएको मान्छे चाहिँ धेरै अगाडि छौँ है भन्ने कुरा उहाँले यो पुस्तक प्रकाशन गरेर पनि देखाउनु भयो। र यो मेरो लागि पनि च्यालेन्जको रूपमा मैले लिएको छु कि मैले यही क्षेत्रमा अगाडि बढेर पनि मैले आफ्नो कलमलाई अगाडि बढाउन नसकेको अवस्थामा उहाँ व्यवहारिक शिक्षामा हुनुहुन्छ र उहाँले शिक्षा नलिन सक्दाखेरि पनि उहाँले आफ्नो कलमलाई चाहिँ यसरी सुन्दर संरचनामा ढाल्न सक्नुभयो। त्यसको लागि मैले जति पनि शब्द उहाँको लागि यहाँ व्याख्या गर्छु त्यो सायद धेरै नै कम हुनेछ। यसमा मैले राम्रो पक्ष औँलाउनु पर्दाखेरि चाहिँ जति पनि प्लस टूमा अघि भर्खर हामी केपी सर र हामीले कुरा गऱ्यौँ, विडम्बना के रहेको छ भने अहिले हामी प्लस टूमा जति पनि पढाउँछौँ, 500 नम्बरको नम्बरमा चाहिँ हामीले 400 नम्बर चाहिँ अरू सब्जेक्ट पढाएर 100 नम्बर चाहिँ डान्स पढाउँछौँ। र 100 नम्बरमा पनि डान्स पढाउँदाखेरि हामीले त्यसमा चर्या, त्यसमा लोक र त्यसमा पनि दुईवटा क्लासिकलमा भरतनाट्यम र कथकमा चुज गरेर पढाउँछौँ भन्दा 100 मार्क्सको लागि हामीले होल पिरियड एक वर्षमा दिँदाखेरि टिउको जति पनि छ त्यसलाई चाहिँ पुनरावलोकन गर्ने र त्यसलाई संशोधन गर्ने प्रक्रियामा चाहिँ हामी धेरै नै विक छौँ। किनभने डान्स पढ्ने, डान्सकै लागि अगाडि बढ्ने र नृत्य कर्मीको रूपमा अथवा नृत्य शिक्षकको रूपमा अथवा नृत्य निर्देशककै रूपमा अगाडि बढ्नको लागि चाहिँ 11देखिकै सिलेबसमा चाहिँ धेरै नै कमी मैले पाएको छु, जुन कुरा मैले केपी सरलाई पनि भनेर उहाँले पनि प्लस टूहरू धेरै ठाउँमा पढाउने हुँदाखेरि चाहिँ यस्तो कुरालाई चाहिँ एउटा विज्ञहरू बसेर चाहिँ हामीले किन 300 पूर्णाङ्कको चाहिँ प्लस टूदेखि नै नृत्य शिक्षा आरम्भ नगर्ने भन्ने कुरा अहिले भर्खर हामी बाहिर पनि यही कुरामा जोड दिँदैछौँ। र यो कुरा भविष्यमा सङ्गीत नाट्यले पनि यो कुरामा चाहिँ भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। ब्याचलर्समा गएपछि हामीले 300 पूर्णाङ्कको हामीले पढ्छौँ र मास्टर्समा त सबै पूर्णाङ्क नै हामीले डान्स पढ्छौँ। र अहिले एमफिलको विडम्बना पनि के छ भने सङ्गीतमा एमफिल पिएचडीले पहिला निकाल्यो, तर नृत्य क्षेत्रमा चाहिँ सिलेबस बनाउन नसक्ने मान्छेहरू भनौँ अथवा मेन पावर्स हाम्रो कमी भएकै कारणले होला हामीले 20 मार्क्स मात्र डान्स पढ्छौँ। हरेक सब्जेक्टमा 100 पूर्णाङ्कमा 20 नम्बर डान्स पढ्छौँ, 80 नम्बर हामीले सङ्गीतै पढ्छौँ। भनेपछि हामी सुरुदेखि नृत्य पढेर गएकोहरूको लागि एमफिल पिएचडी त यति भास्ट छ कि त्यो सोच्नै सकिँदैन। त्यसको लागि पुरै हामीलाई के चाहिन्छ भन्दाखेरि यस्तो किताबहरू चाहिन्छ। र यस्तो किताबहरूको लागि चाहिँ साँच्चीकै भन्नुपर्दा रत्न पुस्तक भण्डारमा जानुहोस् तपाईँ। मैले विकास घले सरलाई अस्ति रत्न पुस्तक भण्डार घुमाएँ, हामीले खोज्यौँ, खोज्दाखेरि रत्न पुस्तक भण्डारमा के भन्नुहुन्छ भने डान्सको किताब पढ्ने मान्छे कोही पनि आउँदैन, हामीलाई पब्लिस गर्न गाह्रो हुन्छ। सो रियालिटी है। अर्को कुरा उहाँले के भन्नुहुन्छ भने हातमा गनेर पुस्तक छ। यसमा मैले दुईजना मान्छेलाई चाहिँ एकदमै सम्झिन चाहन्छु। साफल्य अमात्यज्यू स्वर्गीय भइबक्स्यो कोरोनाको टाइममा, र मोतीलाल पराजुलीज्यू। उहाँहरूको दुईटाको किताबले साँच्चीकै भन्नुपर्दा मैले एमए पनि पास गरेको हो र म एमफिल पनि पास गर्छु। र त्यस्तै किताबहरू चाहिँ यो यति यसरी जन्मिने हो भने चाहिँ सायद म जस्तो धेरै नृत्यकर्मीहरू र नृत्य शिक्षकहरू चाहिँ नेपालमा जन्मिन्छन्, जसले चाहिँ साँच्चीकै नृत्यलाई चाहिँ यो क्षेत्रमा चाहिँ विकास गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि यो किताबको औचित्य चाहिँ धेरै नै रहेको छ। भर्खर जो नृत्य निर्देशकहरू हुनुहुन्छ, जसले चाहिँ स्कुलमा शिक्षकको रूपमा पढाइरहनु भएको हुन्छ, साँच्चीकै भन्नुपर्दा उहाँहरूलाई चाहिँ मोनिटर भनेको के हो भन्ने ज्ञान पनि हुँदैन है। र साँच्चीकै मेरो लाइट चाहिँ कहाँनिर राख्दाखेरि चाहिँ स्पटलाइटमा मैले खेल्नुपर्छ डान्स भन्ने कुराहरू थाहा हुँदैन। नाच्न मात्र आउने, सिकाउन मात्र आउने त्यस्तो व्यक्तिहरूको लागि पनि यो किताबमा चाहिँ उहाँले सम्पूर्ण कुरा एउटा बेसिक ज्ञान दिनुभएको छ। र मोतीलाल पराजुलीको किताब अथवा साफल्य अमात्यको किताब र मैले सम्झिन चाहे हाम्रो रोचक थापा सरको किताब, केपी सरको किताब, जति पनि नृत्यका क्षेत्रमा कलम चलाउनु भएको छ उहाँहरूको सम्पूर्ण कुरा चाहिँ यसमा समावेश भएको छ। सो उहाँहरूलाई नै उहाँले फ्रेमवर्कमा रूपमा चाहिँ लिनुभएको छ। यो किताबमा मैले किताब राम्ररी पढ्दाखेरि चाहिँ उहाँहरूलाई नै एउटा धरातल बनाएर उहाँले किताब लेख्न प्रेरणा दिनुभएको कारणले गर्दा चाहिँ उहाँ सम्पूर्ण लेखकहरूलाई पनि मैले यहाँ सम्झिन सकेँ, सम्झिन चाहेँ। र किताबमा चाहिँ नृत्यको बारेमा भन्नुपर्दा धेरै कुराहरू अपुग पनि छन् र उहाँ लेखकजीले अघि नै भनिसक्नुभयो, सम्पूर्ण कुरा एकैचोटिमा चाहिँ पुग हुँदैन र शिक्षा भन्ने कुरा र यो अनुसन्धान भन्ने कुरा त यति गहिरो हुँदो रहेछ कि हजुरको अनुसन्धानले त यो न्युक्लियस के हो, यो न्युक्लियसको यो भित्र गएर यो के हो त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यो विश्व ब्रह्माण्डमा झन् कला क्षेत्र भन्ने कुरामा त मैले देखेको त असम्भवै लागिरहेछ मलाई। म जति पनि पढिरहेको छु मलाई अब चाहिँ फिल के भइरहेछ भने ओहो मलाई केही पनि आउँदैन रहेछ भन्ने फिल भइरहेछ। जति मलाई म इन्टरमा घमण्डी थिएँ त्यो घमण्ड मैले ब्याचलर्समा आएर अलिकति आफूले आफूलाई सम्हालेँ र त्यो ब्याचलर्सबाट मास्टर्समा आउँदाखेरि झन् मलाई के लाग्यो भने ओहो म त शिक्षामा धेरै नै कमी रहेछु, नृत्य शिक्षा त मैले धेरै अगाडि बढ्नुपर्ने रहेछ भनेर। त्यस पछाडि आएर जब म एमफिल पिएचडीमा आउँदा त मलाई अनुसन्धानमा म यति विक लागेको छ कि मेरो पुरा जीवन मैले अनुसन्धानमा दिँदाखेरि पनि सायद मैले त्यो जुन कुराको खोज हामी नृत्यकर्मीले कलाकर्मीले गरिरहेछौँ त्यो खोज चाहिँ म एक्लैले गर्न सक्दिनँ जस्तो लाग्छ है। त्यसको लागि चाहिँ यो सबै आजको जुन जमात छ जो जो जताबाट व्यस्तताको टाइमले सङ्गीत नाट्यको प्राङ्गणमा तपाईँहरूले जुन पाइला चलाएर यो किताबलाई हौसला दिनको लागि आउनुभयो, यो सबैको साथ समर्थन चाहिँ नृत्य क्षेत्रको विधाको लागि चाहिन्छ जस्तो मलाई लाग्छ। र त्यसको लागि पनि तपाईँहरू सबैलाई मैले म सँगसँगै धन्यवाद दिन चाहेँ। यसको टपिक्समा 7 नम्बरको टपिक्सबाट चाहिँ उहाँले नृत्यलाई अलिकति जोड दिनुभएको छ। त्योभन्दा पहिला उहाँले सङ्गीत, ताल, गीत, नाटक र साहित्यलाई अलिकति लेख्नु कोसिस गर्नुभएको छ। र नृत्यको गर्दाखेरि चाहिँ B2G सिद्धान्त भन्नुभएको छ है। सो B2G सिद्धान्तमा मैले भन्नुपर्दा यो अलिकति कस्तो छ भने क्रिटिकल कुरा पनि हो। हामी यत्रो वर्षदेखि लागिरहेको मान्छेले विकास घलेकै B2G सिद्धान्तलाई किन फलो गर्ने? उहाँले किताब लेखिदिनु भयो र उहाँलाई हामीले फलो गर्नुपर्छ भन्ने त हाम्रोमा केही पनि छैन, किन मेरो भावनाको सिद्धान्त होला, भुवनदास श्रेष्ठ सरको सिद्धान्त होला र अरू कोही माननीय हुनुहुन्छ भने उहाँहरूको सिद्धान्त होला, तर उहाँको B2G सिद्धान्त नै उहाँले किन फलो गर्ने भनेर उहाँले लेख्नुभयो भने उहाँको यो बीसौँ वर्षको अनुभवले उहाँले आफ्नो रङ्गमञ्चलाई कसरी प्रस्तुत गर्नुभयो त्यो सिद्धान्तलाई चाहिँ उहाँले यहाँ दिनुभएको छ। र त्यो सिद्धान्तमा चाहिँ हामी कतिको प्रयोगमा आउन सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँले जजमेन्ट हामीलाई नै गर्न दिनुभएको छ है। र B2G सिद्धान्तमा चाहिँ उहाँले ग्राफ कसरी गर्ने, ग्राफको फ्रेमिङ आउट के हुन्छ भन्ने कुराहरू चाहिँ यसमा विस्तृत रूपमा जानकारी दिनुभएको छ। लोकनृत्यको अथवा कुनै पनि जजमेन्ट गर्दाखेरि चाहिँ कुनै पनि एउटा नृत्यमा 4 मिनटमा हामीले कतिवटा फ्रेम आउटलाई चाहिँ काम गर्न सक्छौँ अथवा स्थायीमा कतिवटा फ्रेम आउट गर्छौँ र अन्तरामा कतिवटा फ्रेम आउट गर्छौँ भन्ने कुरा हामीले सिकाउँछ तर हामीलाई नै थाहा हुँदैन है। Because of हामीमा सैद्धान्तिक ज्ञानको निकै कमी छ र यो फ्रेम आउटको कुराहरू पनि र सैद्धान्तिक कुराहरू गर्दाखेरि पनि हामीले स्थायी र अन्तरामा गएर कहाँनिर चाहिँ मिड पोइन्ट गर्ने र कहाँनिर चाहिँ ब्रिज पोइन्ट हो यसको भनेर पत्ता लगाउनको लागि पनि हामीले सैद्धान्तिक ज्ञानहरूको चाहिँ पूर्ण रूपमा थाहा पाउनुपर्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ यो किताब भर्खर आएको नृत्य निर्देशकहरूको लागि चाहिँ धेरै नै उपयोगी छ। र अलिकति उच्च शिक्षामा जाँदाखेरि चाहिँ अनुसन्धानको व्यक्तिगत क्षेत्रमा नभएर चाहिँ फिल्ड वर्ककै कुराहरूमा चाहिँ मैले अलिक कमी कमजोरी पनि देखाएको छु। र आउँदो दिनहरूमा चाहिँ उहाँलाई म के पनि भन्न चाहन्छु भने कुनै पनि कुरा गर्दा जस्तै नाट्येश्वर, नटराज र नाटेश्वरको उहाँले लेख्नु भएको छ, एक पेज लेख्नु भएको छ र नटराज र नाटेश्वर भन्ने कुराको उत्पत्तिदेखि लिएर अहिले समग्रमा काठमाडौँमा मात्र नभएर देशभरि लोकनृत्यमा नटराज र नाटेश्वरको पोजिसन के हो र भरतनाट्यम, भरतमुनिको भरतनाट्यको शास्त्रमा आधारित रहेको नाट्यशास्त्र के हो र अहिले चलन चल्तीमा आएको लोकनृत्यहरूमा हामीले प्रेरणादायी रूपमा नाटेश्वरको कस्तो रूपमा पूजा गर्छौँ भनेर विस्तृत ज्ञानहरू चाहिँ यहाँहरू दिएको छैन। र आउँदो दिनहरूमा चाहिँ त्यो कुराहरू दिँदाखेरि त मेरो विचारमा त्यो कुराहरूले नै एउटा किताब भरिन्छ जस्तो लाग्छ। उहाँले समग्रमा एउटा अलिकति हामीलाई परिभाषाको रूपमा मात्र कतिवटा कुराहरू दिनुभएको छ यो किताबमा र त्यो कुराहरू पनि नयाँ भनौँ न नयाँ कोरियोग्राफरहरू, नयाँ शिक्षकहरूलाई चाहिँ ज्यादै उपयोगी रहेको कुरा म यहाँ बताउन चाहन्छु। र अब अलिकति मैले यसलाई कन्क्लुजनमा ल्याउने प्रयास गरेँ। कन्क्लुजनमा प्रयास गर्दाखेरि चाहिँ नृत्यको उत्पत्ति र नृत्यको किताब सम्बन्धी ज्ञान भन्दाखेरि भरतमुनिको हाम्रो नाट्यशास्त्र नै सबैभन्दा प्रमुख हो जस्तो लाग्छ। र त्यस पछाडि नाट्यशास्त्रको जति पनि आए अभिनय दर्पणका कुराहरू र त्यसपछि भैरवबाले लेखेको हिँड्दा हिँड्दैको किताबदेखि लिएर भैरवबाको नृत्याक्षरको किताबहरूदेखि लिएर त्यो किताबहरूलाई बेसमा लिएर चाहिँ मोतीलाल सरको किताब मेरो थेसिसको पछाडि चाहिँ मास्टर्सको थेसिस भनौँ अथवा एमफिलको थेसिस पछाडि भैरव सरको तिनैवटा चारैवटा किताबको मैले रेफरेन्स लिएको छु। सो यही किताबहरूको तरिकाबाट नै, यही किताबहरूको रेफरेन्सबाट नै कसैले पनि आफूलाई उच्च शिक्षा हासिल गर्न सक्ने हुने हुँदा सङ्गीत नाट्यले, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानले गर्नुभएको आजको यो पहल चाहिँ असाध्यै धन्यवाद दिन, नृत्य निर्देशकहरूले धन्यवाद दिनको लागि एकदमै लायक एउटा कुरा भएको हुँदा बखत बहादुर सर, हजुरको यो एनर्जी चाहिँ जहिले पनि, यो यङ एनर्जी चाहिँ जहिले पनि यसरी नै रहिरहोस् र आगामी दिनमा केपी सरले लेख्ने किताब अथवा मैले लेख्ने किताब, जसले लेख्ने किताब पनि सङ्गीत नाट्यले यसरी नै ठुलो हामीलाई चाहिँ ठाउँ दियोस् भन्ने मेरो चाहना सँगसँगै लेखक तथा सम्पादक मण्डलमा मलाई राखिदिनु भएकोमा आयोजक टिम र सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
विषय आउने बित्तिकै त मैले स्वतः हर्ष मान्नै पर्ने हुन्छ, यसमा कुनै शङ्कै भएन। तर अर्को थप हर्ष के कारण भयो भने नि, मैले यो कुरा बुझिरहेको छु, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति होस् कि चाहे उपकुलपति हुन्, इभन सदस्य शुद्ध पनि नृत्य र सङ्गीत विधाको समारोहमा उपस्थित हुनलाई उनीहरूलाई चाहिँ एउटा चाहिँ अछुत संस्थामा पुगेको जस्तो अनुभूत गर्थे उनीहरूले। तर आज भूपाल राई जस्तो कुलपतिज्यू र चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू त म पहिलेबाट बुझिरहेको छु, उहाँ त फाइन आर्ट्समा जहाँ पनि उपस्थित हुनुहुन्छ। तर भूपाल राईजीको उपस्थिति चाहिँ यो चाहिँ मेरो लागि चाहिँ यो म चाहिँ अनौठो मानिरहेको छु। यो बहुत ठुलो यो चाहिँ हामीहरूले गौरवको कुरा मान्नुपर्छ। र यसले गर्दाखेरि के हुन्छ भने नि, यो सङ्केत नि नेपाल प्रज्ञा प्रतिष्ठान ठिक हो, सिनियर हो, विशाल पनि छ होइन, तर यो भर्खर त्यो त्यस अनुपातमा भर्खर जन्मेको यो नेपाल सङ्गीत प्रज्ञा प्रतिष्ठान हो। आज यी दुई संस्थाको मेलले गर्दाखेरि नि यसले चाहिँ हाम्रो सातै प्रदेशलाई आजको यो उपस्थितिले एउटा प्रेरणाको स्रोतको काम पनि भएको छ नि है। यो मलाई भन्ने किनभने तपाईँहरूलाई त थाहा हुँदैन विगतका कुराहरू त, म त आफैले भोगेर बुझेर हिँडिरहेको छु। कतिसँग जवानीमा म झगडा पनि गरेँ होला, त्यो कुरा भिन्दै हो। तर अब चाहिँ कुरा के भन्नुहुन्छ भने यो नृत्य विधाका पुस्तकहरू भनेको चिज कस्तो भन्नुहुन्छ भने यो सेकेन्ड ग्रेट वारदेखिबाट मात्रै यो नृत्य विधाको मा चाहिँ कलम चलाउन सुरु भएको हो। त्यो पनि कसरी कलम चलाइयो भन्ने हुन्छ भने चाहिँ हाम्रा पुराना चाहिँ जुन शास्त्रहरू छ त्यही शास्त्रलाई नै कोट्याउँदै लेख्दै गर्ने गरे, आफ्नो एथिक्स दिने काम चाहिँ कसले पनि गरेनन्। पुर्ख्यौली व्याकरणलाई सम्हाल्दै आएका किताबहरू मात्रै आजसम्म आएको छ। भारत जस्तो विकसित देशले सुद्धा पनि आज त्यही नै 21औँ शताब्दीमा पनि आज त्यही नै काम गरिरहेछ। तर 21औँ शताब्दीमा आज म हेरिराखेको छु नेपालको चाहिँ नृत्य विधामा दौडमा हिँडिरहेको चाहिँ जुन स्रष्टाहरू छन् उनीहरूमा चाहिँ एउटा चाहिँ नयाँ नयाँ एथिक्स निकालेर जेसुकै होस् न, किताब चलोस् चाहे नचलोस्, चाहे विद्यालयले सदुपयोग गरोस् चाहे नगरोस्, त्यो त उनीहरूको बुद्धिको कुरा हो, उसको रिसिभिङ क्यापेसिटीको कुरा हो। त्यो त विद्यालयमा पनि ती अभिभावकहरूमा त्यो ज्ञान चेतना आउनुपर्छ होइन। तर नेपाल र भारतीय व्यक्तिहरूले जुन कलम चलाइरहेका छ नि, यहाँ चाहिँ पृथक छ है। चाहे जोसुकैले होस्, जो जसले किताब लेखोस् नृत्य विधामा सबैको आफ्नो आफ्नो एथिक्स आएको छ। जस्तो कि आज यहाँको चाहिँ जुन शीर्षक जो छ नि, नृत्य तथा नाट्य मात्रै भइदिएको भए त्यहाँ भिन्नै थियो। त्यहाँ तपाईँले त्यहाँनिर एक्जेक्टिभ चाहिँ अध्ययन राखिदिनु हो। त्यो अध्ययनले गर्दाखेरि क्युरियोसिटी त्यहाँ जगाइदियो। कुरा बुझ्नु भएन? त्यहाँ देहाय बमोजिमको किताब भएन, ऐजन बमोजिमको किताब भएन, नत्र नृत्य तथा नाट्य भनेर मात्रै भनिदिनु भएको भए त्यो ऐजन बमोजिमको किताब जान्थ्यो, त्यो फेरि मान्छेहरूलाई पढ्ने उत्साह आउँदैन थियो। यो तपाईँले यो टेक्निकल ब्रेन तपाईँको रहेछ भन्ने कुरा मलाई चाहिँ त्यो पनि खुसी लाग्यो। तपाईँलाई धन्यवाद छ। तपाईँको कलमले वृद्धि गरोस् होइन। अब आजकलको जमानामा सरस्वती फुरोस् या नफुरोस् त्यो भन्न मिल्छ मिल्दैन, तर म चाहिँ यो म पुरानो संस्कृति सभ्यताको आधारबाट हुर्केको हुनाले चाहिँ सरस्वती भनेको चाहिँ त्यो हिसीको प्रतीक हो। त्यो देउता देवीको नामलाई लिनु जरुरी छैन, हिसी त मान्नु पऱ्यो नि त। हो, त्यो सरस्वती चाहिँ फुरोस् तपाईँमा, त्यही मेरो शुभकामना छ। यति भनिकन म बढी बोल्न पनि चाहदिनँ। सबैको जय होस्, सबैको दीर्घायु होस्, सबै यसरीकन चाहिँ सँग मैले भेट्न पाउने मेरो उमेरले पनि साथ दियोस्। म आफूलाई पनि धन्यवाद दिन चाहन्छु। जय हिन्द।
कुराहरू कता कता मैले यहाँ यो किताब सर हेर्दाखेरि ललित कलासँगै जोडेर ल्याउनु भएको छ, त्यो पनि खुसी लाग्यो मलाई। हुन त यो विधाको आफ्नो फाँट छ, तर यो सङ्गीतसँग जोड्दा, नृत्यसँग जोड्दा र लालित्यसँग जोड्दा सौन्दर्य शास्त्रको दृष्टिकोणमा यो विधाहरू आउँछन् मिनिएचर साइडमा। तर डिपली जानु त अब धेरै नै भइहाल्छ। यहाँले त्यसलाई सुद्धा के अरे एक खालको ऊबाट पेरिफेरीबाट जोडेर लिएर यो नृत्य र नाटकको कुरा ल्याउनु भएको छ। यो अलिकति छुट्टै खालको नै पुस्तकको रूपमा आयो भन्ने मलाई लाग्यो। र हाम्रो अहिले शिक्षामा पनि एक खालको नृत्यको क्लास त टियुमा सङ्गीत र नाट्य जोडेको छ, सङ्गीत पनि जोडेकै छ ललित कलासँग जोड्नु चाहिँ। तर यो कुरा अलिकति अहिले म धेरै जान्न। र यहाँ एउटा कुरो चाहिँ यहाँहरूले जुन यो बत्ती बाल्नु भएको छ, मेरो सामान्य तर्क है, अलिकति यो कुरा कति लम्बिन्छ। हाम्रो गुरुज्यूले सरस्वतीको भन्नुको कुरो सार सत्य तथ्यको अर्थले सरस्वतीलाई लिनुभएको मैले बोध गरेँ। त्यो अर्थमा त्यस्तै हाम्रो नृत्यहरूमा लास्य र ताण्डव भन्छौँ, यो ताण्डव मात्रै बलिराख्नु भएको छ, लास्य चाहिँ छुट्यो। त्यो लास्य भनेको के हो भने कलश। त्यस कारणले जब शिवलाई ताण्डव गर्ने शक्ति आउँदाखेरि ताण्डवको कन्ट्रोल गर्ने शक्ति हो लास्य। त्यस कारणले लास्य भनेको महिला प्रधान रूपमा आउँछ। त्यो अर्थमा हेर्दा दार्शनिक रूपले हेर्ने हो भने यहाँ हामीले बत्तीमा दियो मात्रै सल्काएर नभएर यहाँ कलशमा पानी र फुल पनि राख्नु भएको भए यो लास्य र ताण्डव त दुइटैको संयुक्त हुन्थ्यो र अनि त्यो फ्युजनले नै हाम्रो जीवन गतिशील दिन्थ्यो। नत्र भने ताण्डव मात्रै भयो भने विध्वंस मात्रै गर्छ। भैरव रूप विध्वंस रूप पनि हो। ताण्डवमा भैरवको रूपमा भैरवी आएन भने त्यहाँनिर खतम हुन्छ, उसले जलाउँछ संसार, विध्वंस गर्छ, सिर्जना आउँदैन। त्यहाँ शक्ति र शिव दुईटा जोडेर मात्रै शक्तिको कम्बिनेसन भएर मात्रै चलायमान भएकोले गति आउँछ र त्यसमा चाहिँ विभिन्न स्वरूपमा चाहिँ नृत्यहरू गर्छन् भन्ने अर्थमा छ। त्यस कारणले नृत्य अहिले हामी नृत्य भन्छौँ, नृत्य भनेको वास्तवमा एथ्नो कल्चरल रूपले भन्ने हो भने र एन्थ्रोपोलोजीको रूपले भन्ने हो भने यो भाषा हो। हामीले पहिले भर्बल भाषा हुनुभन्दा अगाडि जति पनि साङ्केतिक कुराहरू छन्, जति पनि मुद्राहरू छन्, अहिले क्लासिकल रूपमा मुद्रा बनाइयो शास्त्रमा, तर हाम्रो लोक बोलीमा र इथ्नो कल्चरल कग्नेसनमा चाहिँ यो आफ्नो भाषा हो। त्यस कारणले मूल रूपमा त नाट्य, सङ्गीत, नृत्य जे भने पनि मानवशास्त्रको पुरानो आदिमकालको भाषालाई विकास गर्दै गर्दै लिएर क्लासिकल्ली यहाँ शास्त्रकरण गरिएको मात्रै हो। त्यस कारणले तर फेरि शास्त्रमा र सिर्जनामा फरक फरक आएको छ। त्यस कारणले कुन कुरालाई टेबो गर्ने, कुन कुरालाई स्वीकार्ने भन्ने कुरा पछिल्लो क्रममा यो शास्त्रीयकरण गर्दाखेरि नृत्यको रूपमा लियो, नत्र भने तपाईँ हामीले यो कलाको रूपमा फेरि स्वीकार्नु गाह्रो हुन्छ। शिक्षा भन्नु र कला भन्नु छुट्टै छुट्टै कुरा पनि हो। सिर्जनामा कहिलेकाहीँ एउटा साइन्सले 2 + 2 = 4 भन्छ, तर तपाईँ हाम्रो कलामा 2 + 2 = 5 6 पनि हुन्छ, डेभिएसन भएर तल पनि झर्न सक्छ, 3 4 2 3 0 पनि। तर यो कुरालाई कलाको संस्कृति रूपले चाहिँ बिम्बीकरण गर्ने अर्थले हाम्रो जति पनि शास्त्रीय सन्दर्भ, शास्त्रको कुरा र सिर्जनाको कुरा छुट्टै छुट्टै भए पनि फेरि प्रस्तुतिकरणमा त्यो सँगसँगै आउँछ पनि। त्यो अर्थमा यहाँले अहिले यो शास्त्रको रूपले जुन एउटा नृत्यको पुस्तक ल्याउनु भएको छ, यो धेरै सेन्सिटाइजेसन गर्ने विषयलाई उठाउनु भएको प्रस्तावनामा मैले देखेँ। त्यो टपिक्सहरू हेर्दाखेरि अब पछि त आदिमा पार्नु त पछि छुटेर ए यहाँले निकाल्नुहुन्छ होला र यो एङ्गलबाट नयाँ प्रस्तुति ल्याउनु भएको छ, साह्रै खुसी लाग्यो। र कति कुराहरू यो कलाको सन्दर्भमा अलिकति दार्शनिक सन्दर्भ चाहिँ अघि हाम्रो गुरुजीले भन्नुभएको कुरालाई मैले यसो मनन गरेँ। कहिलेकाहीँ समय र कालिक सन्दर्भमा चाहिँ हाम्रो भावनाज्यूले पनि उठाउनुभयो, धेरै हाम्रो नृत्यहरू भरतनाट्यम सिद्धान्त अन्त आएको छ भन्ने कुरा स्वाभाविक हो नेपालमा। त्यस कारणले हाम्रो सङ्गीतै पनि इथ्नो कल्चरल कग्नेसन चाहिँ नेपालीपनको चाहिँ छुटेकै छ अलिक। त्यस कारणले यहाँ अलिकति लोक सङ्गीतको सन्दर्भको विशेषतालाई पनि विचार गर्ने हो भने सरस्वती जगाउने भन्ने सिद्धान्त हुन्छ। जस्तो मारुनीमा एउटा सानो उदाहरण, मारुनी भनेको माङ रुने हो, खास माङ हुने बजुको अभिनय गरेर महिला प्रधान नृत्यहरू हो त्यो। जहिले महिला प्रधानको समाजमा बेलामा नायकत्व गर्ने महिला हुन्थ्यो, पुरुष होइन्थेन। त्यो अर्थले पुरुषले त यसको धुपौरे मात्रै हो। त्यस कारणले अहिले पनि विभिन्न हाम्रो के अरे हाम्रो यो लोकविधिमा धामी झाँक्रीहरूले प्रयोग गर्छन्। त्यो नृत्यसँग हेर्ने हो भने त्यहाँनिर पहिले पहिले महिलाले प्रतिनिधित्व गर्थ्यो, पछिल्लो क्रममा पुरुष प्रधान हुन आएपछि डोमिनेट भएर पुरुष चाहिँ पुरुषहरू नै नायक भएर अहिले त ताण्डवको रूपमा पुरुषले मात्रै ताण्डव गर्न थाल्यो, लास्य हरायो। त्यस कारणले यो अर्थमा जब शान्ति र क्रान्ति भनिन्छ भने दुईवटा लास्य र ताण्डव नै हो, त्यसको फ्युजन नै गतिशीलता हो भन्ने अर्थमा हो भने यहाँनिर हामीले जस्तो नाच्दाखेरि हामीले उँभो ऊर्ध्वमा लिन्छौँ, त्यो ताण्डवको रूपले, ज्योतिको रूपले, आगोको रूपले स्वाभाविक दियो। तर जब हामीले हातको मुभमेन्ट हरिजेन्टल लान्छौँ त्यो स्वतः महिला प्रधानको रूपमा जान्छ। त्यस कारणले प्लस माइनसको सिद्धान्त यो दार्शनिक रूपले हेर्ने भने नृत्यमा यो कुराहरू गर्दाखेरि हामी यो ललित कलामा पनि जोड्छौँ। यहाँले त्यो रङ पनि जोड्नु भएको छ, मलाई खुसी लाग्यो, क्लासिकल रङहरू। तर कहिलेकाहीँ केही केही सङ्गीतहरूले राग र भावहरू ल्याउनु खोज्दाखेरि शान्त रस ल्याउनु खोजिरहेछ, कोमल रस ल्याउनु खोजिरहेछ, उग्र रङ दिइरहेको हुन्छ, रातो र बैगुनी रङ दिइरहेको हुन्छ। ठिक छ, विभत्स रसमा रातो बैगुनी रङ ठिक छ, कालो रातोहरू जोड्दा ठिक छ। त्यस्तै करुण रसको शान्त रसको दिपचण्डी गीतमा लयमा अथवा कुनै दादरामा चाहिँ गरिरहेको छ भने त्यहाँनिर रङ फैलाउँदाखेरि ओरेन्ज रङ दियो भने के हुन्छ, करुण रस आउँदै आउँदैन नि। त्यस कारण यो नृत्यको सन्दर्भमा, भावको यसमा स्टेज डेकोरेसनको सन्दर्भमा जस्तो हामी टेक्स्चर भन्छौँ, टेक्स्चर ब्यालेन्समा कुन फिलिङ ल्याउने त्यो अनुसारको टेक्स्चरको पर्दा हेर्नुपर्ने हुन्छ, मुभमेन्ट हुन्छ, त्यसमाथि गतिशीलताको रूपमा, त्यसमाथि राउन्ड सिस्टममा हेर्ने हो कि अथवा इन्सर्केटिक जाने हो कि, यस्तो कुराहरूको पनि कुराहरू चाहिँ ललित कलाको फ्रेम पनि यहाँले जोड्नु भएको छ। अहिले फ्रेमको कुरा गर्नुभयो भने साह्रो खुसी लाग्यो। हामी ललित कलामा पनि हाम्रो कम्पोजिसनमा ब्यालेन्स, प्रपोर्सन भन्छौँ, यस नाचमा पनि प्रपोर्सनको कुरा आउँछ, ब्यालेन्सको कुरा आउँछ, फोकसको कुरा आउँछ। र ब्यालेन्समा टेक्स्चर ब्यालेन्स, कम्पोजिसन ब्यालेन्स, साथसाथै अरू पार्ट कुराहरू। त्यस कारणले यो कुरामा यहाँले निश्चित रूपमा सेन्सलाइज गर्नको लागि उठान गरिदिनु भएको छ। र यसको रूपमा अब बाँकी पछिल्लो कालमा हुनसक्छ नाटकको र नृत्यको छुट्टी पनि आउला। र यसमा अलिकति लोक विधि विज्ञान पनि जोडेर मैले यहाँ एउटा मात्रै पोइन्ट, इथ्नो कग्नेसको साइड छुट्यो भने नेपालमा नेपालीपनको नृत्य र सङ्गीत हुँदैन, नाटक हुँदैन। किनभने बाजाकै हेर्नुहोस् ताल, तराईमा चाहिँ हामीले सजिलो हुन्छ र ठुकुटुकु टाक धुने ठुकुटुकु टाक धुने गर्न सकिन्छ। तर के पहाडतिर त धिनच्याङ टुकच्याङ है है गर्दै एक तालमा जानुपर्ने हुन्छ। हामीले के अरे सिङ्गल के अरे बिजोडा तालमा धेरै चल्छ, किनभने उक्लिनु पऱ्यो नि त, दुईवटा खुट्टा घुट्टु हुँदै हुँदैन नि। त्यो सिद्धान्तै हो। सङ्गीतकै आलाप पहाडको सिद्धान्त, खोलाको सिद्धान्तको रूपमा आएको हुन्छ, त्यही अनुसार नाच्दाखेरि मुभमेन्ट हाम्रो त्यही अनुसार जान्छ नि। अनि खुट्टाले जुन लास्य ताण्डवको ताल दियो भने हातले सुरको स्वर र रागहरूको जुन फिलिङहरू दिने कुरा त स्वाभाविक हाम्रो पहाडको सिद्धान्तमा छ। त्यस कारणले वेस्टर्न कल्चरमा झिकझ्याक झिकझ्याक गरेर मेसिनको आवाज निकालेर हामी नेपाली नाच्न सक्दैनौँ, नाचे पनि त्यो सुहाउँदैन त्यति साह्रो हाम्रो पर्यावरणमा। त्यस कारण यो अर्थमा इथ्नो कग्निसनको कल्चरल प्याटर्नहरूलाई पनि जोड्ने हो भने नृत्य र नाटकमा हामीले अलिकति नेपालीपनको नयाँ कुरा खोजी गर्नुपर्ने हुन्छ। जस्तो सङ्गीतमा भरतनाट्यमको सिद्धान्तमा सस्टेन कहिलेकाहीँ सावडा उठ्यो भने पमा गएर छुटेको हुन्छ। हामीले फिलिङ सस्टेनलाई चाहिँ पलाई पनि सस्टेन मानेर साको पले लिनुपर्ने हुन्छ। तर कति सङ्गीतहरू यस्ता छन् जस्तो हाम्रो युरोपियनसँग नमिल्ने, भारतको नृत्य शास्त्रसँग सरगमसँग मिले पनि त्यो हामीलाई फिलिङ गर्ने बोध गर्ने फरक छ। जस्तो पानीमा एच2को सिद्धान्तले वेस्टर्नको समुद्रको पानी र एच2को सिद्धान्तले हिमालको पानी एउटै होइन नि, विज्ञान रूपले एक्लै एउटै हो। सूर्य विज्ञान रूपले यति तापको छ भन्छ, तर सङ्गीतले त चित्रले त हामीले आँखा नाकमुख बनाएर पुरुष बनाइदिन्छौँ, जुनलाई महिला बनाइदिन्छौँ, एउटा कविले चिरौनेको रुखलाई ब्युटी बनाइदिन्छ, कहाँ चिरौनेको रुखै हुँदैन, यति मिटरको यति अग्लो, यति बृहत, यति लम्बाको, यति राउन्डको भन्दैन नि। त्यस कारण त्यो अर्थमा हेर्दाखेरि बिम्बीकरणको कुरा कुन वस्तुगत अब धरातलबाट लिने भन्दा चाहिँ यो नेपालीपनको नृत्य र सङ्गीत नाटकहरूलाई चाहिँ नेपाली धरातलमा जोड्दाखेरि चाहिँ यहाँको इकोलोजिकल पोइन्टको भ्यूले, इथ्नो कग्नेटिभ र कल्चरल एन्थ्रोपोलोजीको भ्यूले विभिन्न मल्टिकल्चरल एस्पेक्टहरू छन्, त्यसको पनि जोडेर अलिकति त्यसको सारमा पनि यसमा एक दुईवटा बुँदालाई लोक संज्ञानात्मक संस्कृति र नृत्य अभिनयलाई जोडेर लगियो भने एकदम राम्रो हुन्छ। त्यसले गर्दा घाटुको कुरा, मारुनीको कुराहरू त्यो कालको बेला हो, महिला प्रधानको काल बेला हो। त्यसले गर्दा हाम्रो नृत्यमा पनि यो सन्दर्भमा, नेपालको सन्दर्भमा लोक विधि विज्ञानको सङ्गीत र कलालाई अलिकति जोड्न सकियो भने अब आइन्दाको अरू प्रकाशनहरूमा विशेष नेपालीपनको कुरा जान्छ। नत्र फेरि हामीलाई वेस्टर्नले त डोमिनेट गर्ने गरेकै छ, भरतनाट्यमले पनि धेरै डोमिनेट गरेर हाम्रो आफ्नो पन चाहिँ हराउला कि भन्ने अर्थमा चाहिँ। तर ग्लोबल भिलेजमा फेरि त्यो धेरै सङ्कुचित हुनुहुँदैन, तर local through central to global, global through central to local, यसको समायोजन अहिलेको नयाँ वैशेषिक परिवेशमा आवश्यक छ।
यो कुरा तर मैले धेरै गफ लाउँदाखेरि फेरि विकास सरलाई के अरे मैले उ गरेको जस्तो हुन्छ। त्यही कारणले यो उहाँहरू ग्लोबल हेरिराख्नु भएको छ, अहिले नृत्यमा पनि ग्लोबल कुरा पनि राख्नु भएको छ, कति कुराहरू सङ्गीतमा पनि। त्यही कारणले यो कुरालाई अहिले हामीले एक खालको यो यस खालको डिस्कोर्सको मन्थन गरेर हामीले ल्याउन सक्यौँ भने हाम्रो विज्ञान, कला र दर्शन सँगसँगै लान सकिन्छ। अहिले यहाँ यो पुस्तकको सन्दर्भमा धेरै हामी विज्ञान र शिक्षाको कुरा लिइरहेका छौँ। नृत्यको सिर्जना फेरि एउटा पक्ष हो, सिर्जना गर्ने समय यसको व्याकरण र यसको शास्त्रीय कुराहरू हो, तर फेरि यसलाई हामीले भावना र विज्ञान सँगसँगै प्रज्ञा पनि जोड्ने कुरा हुन्छ, जो हामीले विवेच्यको कुरा गर्छौँ। त्यो अर्थमा हेर्दाखेरि यहाँहरूले अब आइन्दा पछिल्लो कार्यमा चाहिँ यस्तो खाले पुस्तक गर्दाखेरि सकेसम्म नेपाली धरातलको मौलिक इथ्नो कल्चरलाई पनि डिफेन्स राखेर ल्याउन सक्नुभयो भने चाहिँ बाहिर वेस्टर्नहरूले र अरू खाले पेरिफेरीहरूले हेर्दाखेरि उनीहरूले अनि ए नयाँ स्वाद पाउँछ, नत्र भने त हामीले उहिले खोजिसकेका थियौँ, यिनीहरूले मिथिलाञ्चल किन कपी गरेर नि भन्ने पारिन्छ। त्यो कुरो चाहिँ नहोस् भन्नको लागि यसमा तपाईँ हामीले पानीको पन, पात्लेको बोटको फेदको पानी र बाँसघारीको फेदको पानी कति फरक हुन्छ भन्ने पनि खोजेर जोड्दाखेरि नाच्दा पनि कता कता नाच्दाखेरि कुन कुन ठाउँमा खुट्टाको ताल जोडा हान्ने हो कि बिजोडा हान्ने हो कि कहाँ कहाँ गमक गर्ने, कहाँ अलङ्कार गर्ने भन्ने कुरा जो परिवेश वातावरण र जसको भाव र नवरस अनुसार नवरसलाई दिने भौगोलिक भौतिक धरातलको कुरालाई पनि जोडेर लान पर्ने हुन्छ भन्ने कुरालाई पनि ध्यान दिएर यहाँले जोड दिनुभयो भने नेपालीपनको नृत्य र अभिनयको पनि शास्त्रीयकरणको नयाँ आइडियोलोजिकल एस्पेक्ट र थ्योरिकल हुन्छ र मेटा थ्योरी पनि जन्मेला। यसो भन्दै म यहाँहरूसँग मुख्य कुरो त मैले थोरै समय मागेको थिएँ, सर अलिक समय धेरै लिएँ, माफ गर्नुहोला। अब म यो पुस्तक आजभन्दा हेरेर अलिक रमाउने छु। म यो बाहिरबाट झ्यालबाट मात्रै च्याएर, झस्केर मात्रै च्याएर तपाईँहरूलाई गफ लाएँ। यदि यो कुरामा अलिक कमी कमजोरी भएछ भने माफ माग्छु। हवस्, विषयान्तर भएन भने हवस्, नमस्कार।
पुरुष हुनुहुन्छ नृत्यकलाको, उहाँको उपस्थिति नै विशेष उपस्थिति हो भन्ने लाग्छ। आज हामी त सामान्यतया प्रक्रिया पुरा गर्नको लागि उपस्थित भएको मात्रै हौँ। उहाँको उपस्थितिले विशेष आजको कार्यक्रम विशेष भएको छ भन्ने लाग्छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका नृत्य कलासँग सम्बन्धित सम्पूर्ण नृत्य विज्ञहरू र आजको यो नृत्य तथा नाट्य अध्ययन पुस्तकका लेखक विकास घले गुरुङज्यू, सम्पूर्णलाई मेरो न्यानो अभिवादन स्वीकार्नुहोला, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म धेरै लामो बोल्दिनँ, किनभने पहिलो कुरा त नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूले जे जे बोल्नुभयो त्यो नृत्य कलासँग सम्बन्धित र त्योसँग जानकार व्यक्तिले नै त्यति राख्नुहुन्छ। वास्तवमा मलाई चाहिँ नृत्य कलासँग त्यति सम्बन्ध नभएको, सम्बन्ध त नहुने होइन, यसको दार्शनिक पक्ष, यसको सैद्धान्तिकी, यसको प्राविधिकी को विषयमा त्यति जानकारी नहुनाले त्यतातिर म त्यति जाँदिनँ, शुभकामना मात्रै हो मेरो। सबभन्दा पहिले भैरबहादुर थापाज्यूले भन्नुभयो नेपाल प्रज्ञा प्रतिष्ठानको उपस्थिति, ललित कला प्रज्ञा प्रतिष्ठानको उपस्थिति वास्तवमा यो नृत्यको पुस्तक, नृत्य तथा नाटक अध्ययनको पुस्तकमा किन रह्यो, यो एउटा अनौठो पनि भयो भन्नुभयो, एउटा सुखद अनुभूति उहाँले पोख्नुभयो। चाहिँ यो यस कारणले कि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा छ, तिनटै एकाडेमीको त्यो मूल घर हो। त्यसले गर्दा तिनटै एकाडेमीको मूल घरको अहिलेसम्मको कान्छो सदस्य भनौँ न, अहिलेसम्मको कान्छो सदस्य म त्यहाँ छु। त्यसले गर्दाखेरि मैले यस्तो कार्यक्रममा जहीँ पनि भेटेँ भने, अनुकूल मिल्यो भने जहीँ पनि मैले जाने गरेको छु। मेरो त्यो वास्तवमा मैले जानुपर्छ भन्ने मेरो भूमिका भित्रैको कुरा हो भन्ने लाग्छ मलाई। यही कार्यक्रम सँगसँगै अर्को मेरो आफ्नै कार्यक्रम पनि छ, अहिले भइराखेको छ। मैले यहाँ हाम्रो बखत बहादुर के अरे नृत्य विभाग प्रमुखलाई पहिल्यैदेखि भनेको थिएँ, 1 बजे मेरो अर्को कार्यक्रम छ, 1 बजे सुरु हुने यहाँ भनेपछि मैले तुलना गरेँ, त्यो मेरो आफ्नो कार्यक्रममा त म सधैँ रहने, तर नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रममा म जाँदा वास्तवमा त्यो नै विशेष होला भन्ने लागेर नै म यहाँ आएको। र खास गरी भैरबहादुर थापाज्यूलाई उहाँको सुखद अनुभूतिलाई मैले वास्तवमा मेरो उपस्थितिले जुन अनुभूति उहाँले व्यक्त गर्नुभयो, त्यो उहाँको व्यक्त अनुभूतिभित्र मैले गौरव अनुभूति गरेको छु वास्तवमा। अब अघि नै मैले भनिसकेँ, नृत्य सम्बन्धी त्यति जानकारी छैन मलाई, तर के भने ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूले भने जस्तो मानव जगतले उपार्जन गरेका यावत कलाहरू छ, ती यावत कलाहरूको प्रारूप खोज्दै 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 जाने, त्यसको प्रारम्भिक स्टेज खोज्दै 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 जाने हो भने नृत्य कला सम्भवतः मलाई लाग्छ यो सबैभन्दा पुरानो कला हो, सबैभन्दा पुरानो कला हो। मानव जगतले उपार्जन गरेको कलाहरूमध्येमा सबैभन्दा पुरानो कलाहरूमध्येमा सङ्गीत र नृत्य पर्छ भन्ने लाग्छ मलाई। साहित्य अलिक पछाडि पछाडि विकास भएको कलाहरू हो। अहिले हेर्ने हो भने जस्तो के अरे अध्येताहरूले के भन्छन् भने मानव जगतको अहिलेसम्मको मूल तिनवटा क्रान्ति भएको छ अरे। मूल क्रान्ति तिनवटा भएको छ अरे। एउटा तपाईँको संज्ञानात्मक क्रान्ति, त्यो लगभग लगभग झन्डै 70,000 वर्ष अगाडिको, अर्को कृषि क्रान्ति, अर्को अहिलेको प्राविधिक क्रान्ति। यो तिनवटा क्रान्तिको चरणबाट मानव जगत अहिलेसम्मको स्थितिमा छ भन्छ। यो स्टेजमा हामी छौँ, तिनवटा क्रान्ति तय गरेर हामी आएका छौँ। यो तिनटै क्रान्तिलाई समीक्षात्मक ढङ्गले हेर्दै हेर्दै जाने भने मलाई के लाग्छ भने हामीले उपार्जन गरेका, हामीले अहिलेसम्म प्रयोग प्रचलनमा ल्याएको हाम्रा कलाहरू चाहिँ त्यो संज्ञानात्मक क्रान्तिसँगै जोडिन्छ। त्यतिखेर अध्येताहरूले के भन्छन् भने अचानक 70,000 वर्ष अगाडि मानिसले सोच्न सुरु गर्यो अरे, अचानक सोच्न सुरु गर्यो अरे, त्योभन्दा अगाडि सोचिँदैन थियो। सामान्यतया मान्छे पनि प्राकृतिक स्टेजका थिए, सांस्कृतिक स्टेजका थिएन। जब सोच्न थाले अनि मान्छे सांस्कृतिक स्टेजमा परिणत भयो। त्यतिखेर जब सोच्न थाल्यो मानिसले दुःखको फिलिङ भयो होला, सुखको फिलिङ भयो होला, होइन? सुखको फिलिङ गर्दाखेरि अचानक मानिसलाई उसको शारीरिक हावभावमा त्यो रियाक्सन जनायो होला, त्यो फिलिङ्सले मान्छेलाई नाच्नु मन लाग्यो होला अथवा हात उठायो होला, होइन? त्यो अनुभूति भनेको कलाको पहिलो स्टेज हो। र मलाई के लाग्छ भने नृत्य कलाको पहिलो स्टेज त्यहाँ गएर जोडिन्छ, सङ्गीत कलाको स्टेज पनि त्यहाँ गएर जोडिन्छ। मानिसले बडो सुखद अनुभूति होला, गुनगुनाउनु मन लाग्यो होला, सुसेल्न मन लाग्यो होला, सङ्गीत त्यहाँबाट सुरु भयो। नृत्य पनि त्यस्तै, नृत्य पनि त्यही स्टेजबाटै सुरु भयो। शास्त्रहरू बने त्यो त धेरै पछाडिको। अघि कुलपतिज्यूले भने जस्तो शास्त्रहरू बन्नुभन्दा अगाडि, सिद्धान्तहरू बन्नुभन्दा अगाडि, प्राविधिक कुराहरू त्यहाँ जोडिनुभन्दा अगाडि सबै कुरा अभिव्यक्तिका माध्यमहरू थिए। सबै कुरा अभिव्यक्ति, भाषा भन्नु हो वास्तवमा एउटा भाषा नै थियो नृत्य भनेको। मानिसले त्यो कालक्रमबाट सिकेको भाषा, उसको अनुभूतिलाई अभिव्यक्ति गर्ने एउटा भाषा, एउटा कला, एउटा माध्यम मध्येको नृत्य कला हो। यो धेरै पुरानो कला हो र यसैमा तपाईँहरू बहस विमर्श गर्दै हुनुहुन्छ, बडो खुसी लाग्यो मलाई। र त्यसै पनि नृत्य तथा नाट्य अध्ययन भनेको छ, नृत्यमा नाट्य पनि हुन्छ भन्ने कुरा त यसैले पनि पुष्टि गरे, यो पुस्तकले नै पुष्टि गरेको छ। तपाईँहरूलाई कतिले हेर्नुभएको छ हाम्रो राईहरूको, किराँतीहरूको साकेला नृत्य हेर्नुभएको छ कि छैन कतिले? त्यो साकेला नृत्य हेर्नुभयो भने त्यहाँ काव्य पनि छ, सङ्गीत पनि छ, नाटक पनि छ। नृत्य नै यस्तो विधा हो, त्यहाँ सबै विधाहरू समेट्छ, सबै विधाहरू अट्छ है।
अघि पनि हाम्रो बखत बहादुरले भन्नुभयो, वास्तवमा अरू अरू कलाहरूमा एउटा एकल पक्षीय कलाहरू हुन्छ, तर नृत्य बहुपक्षीय कला हो। त्यो साकेलामा हेर्नुभयो भने गीत पनि छ, गीत भनेको काव्य हो, भाषा मतलब शब्द छ, त्यो काव्य हो, सङ्गीत पनि छ, नृत्य पनि छ, वेशभूषा पनि छ, सबै कुरा छ। त्यसले गर्दा नृत्य भन्ने कुरो एकदमै महत्त्वपूर्ण विधा हो। अब यो नृत्यको दार्शनिकीको कुरा गर्ने हो भने मैले अघि नै भनिसकेँ, त्यो स्टेजसम्म नृत्यको दार्शनिकी जोडिन्छ। अब यो शास्त्रमा जोडिएपछि, सिद्धान्तहरू बनेपछि, वैचारिकहरू बनेपछि, विभिन्न अघि मैले भने कृषि क्रान्ति पछाडि अलग खालको सिद्धान्त, अलग खालको दर्शनहरू हरेक विधाको हरेक कलाको बन्दै गयो। प्राविधिक क्रान्ति भएपछि अलग खालको, अझ त्यहाँ विभिन्न खालको विचारहरू, विभिन्न खालको सिद्धान्तहरू जोडिँदै गए। र सबभन्दा महत्त्वपूर्ण कुरा अहिलेको स्थितिमा चाहिँ एउटा ग्लोबल सेन्समा गइराखेको हरेक विधाको विकासमा हाम्रो कुलपतिज्यूले भनेको एउटा कुरा म पनि जोड्न चाहन्छु, वास्तवमा त्यो सही कुरा हो। त्यहाँनिर हाम्रो रैथाने कुराहरू खोज्ने कि नखोज्ने भन्ने हो, किनभने अहिले हरेक विधा, कलाका हरेक विधालाई पनि मानवशास्त्रीय दृष्टिकोणले अब त्यसलाई बहस विमर्श गर्ने क्रम उपक्रम चलिराखेको छ। मानवशास्त्रीय दृष्टिकोणले हरेक कुरालाई व्याख्या गर्ने, पुनर्व्याख्या गर्ने, लेखन गर्ने, पुनर्लेखन गर्ने स्टेजमा छौँ हामी। त्यसले गर्दाखेरि हाम्रो मौलिक चिज चाहिँ के हो त भन्ने कुरा पनि वास्तव खोज्नै पर्छ। नृत्यमा नि खोज्नुपर्छ, हामी साहित्यमा खोजिराखेको छौँ, सङ्गीतमा खोजिराखेको छौँ, अहिले सबै कुराहरू खोजिराखेको छौँ। यो क्रममा तपाईँहरू पनि अगाडि बढिसक्नु भएको रहेछ, खुसी लाग्यो। र अन्तिममा म धेरै बोल्दिनँ। नृत्य तथा अघि नै मैले भने नृत्यमा नाट्य छ, नाट्य भएपछि सबै कुराहरू त्यो के अरे सङ्गीत पनि जोडियो, के अरे काव्य पनि जोडियो। र अघि पूर्ववक्ता हाम्रो उहाँको नाम के पो भन्नुभयो, भावनाज्यूले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। नृत्यलाई वास्तवमा भैरवबहादुर थापाज्यूको पुस्तक तपाईँहरूले पढ्नुभएको छ कि छैन? उहाँले त नृत्यलाई विज्ञानसँग जोड्नु भएको छ। अल्फा साइन्स भनेर यत्रो मोटो पुस्तक लेख्नु भएको छ, त्यो सबैले पढ्नुपर्छ तपाईँहरूले। त्यो मैले पनि केही हेरेको छु, त्यसमा म आफैले शुभकामना दिएको छु नेपाल प्रज्ञा प्रतिष्ठानमा। म के भन्दै थिएँ भने अबको हाम्रो चुनौती भनेको यस्तो पुस्तकहरू वास्तवमा भैरवबहादुर थापा लगायतदेखि तपाईँहरूको पुस्तासम्म आउँदाखेरि नृत्यसँग सम्बन्धित पुस्तकहरू धेरै छैन है, धेरै प्रकाशित भएको छैन, धेरैले लेखेकै छैन। त्यो लेख्नु भनेको चाहिँ अब प्राज्ञिक कर्मसँग जोड्नु हो र शिक्षा प्रणालीसँग जोड्नु हो। उहाँले भन्नुभयो नि दुई तिनवटा पुस्तकले मैले के अरे ग्रेजुएट गरेँ, डिग्री गरेँ भन्नु, धेरै पुस्तक रहेन रहेछ नि त। त्यो नरहनुको अर्थ चाहिँ, त्यो पुस्तक नलेखिनुको अर्थ चाहिँ हामीले यो विधा शैक्षिक प्रणालीसँग जोड्दै छैनौँ क्या, जोडिराखेको छैनौँ। शैक्षिक प्रणालीसँग नजोडिएपछि प्राज्ञिक प्रणालीसँग जोडिँदैन। बल्ल बल्ल आज यो पुस्तक सम्भवतः नृत्य विभागबाट गरिएको नृत्यसँग सम्बन्धित पुस्तक लोकार्पण भएको यस विरलै होला कि योभन्दा बेसी भएको छ, भएको छैन। बल्ल बल्ल यो विधा प्राज्ञिक सेक्टरको विधा पनि हो है भन्ने कुरा पुष्टि गरेको छ आज। यसको लागि वास्तवमा नेपाल सङ्गीत र नाट्य प्रज्ञा प्रतिष्ठान, त्यसको पनि नृत्य विभाग र तपाईँहरू सम्पूर्ण नृत्यसँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ, तपाईँहरू आफै प्रयोग गरिराख्नुहुन्छ, तपाईँहरू आफै निर्देशन गरिराख्नु भएको छ, त्यो जीवनसँग जोडिराख्नु भएको छ। नृत्य पनि त जीवनसँग जोडिँदो रहेछ नि त। हामीलाई अहिलेसम्म कसैले भन्नु सकेको थिएन, भनेकै थिएन। नृत्य विधा पनि जीवनसँग जोडिने विधा हो भनेर त कसैले भनेकै थिएन। हामीले हाम्रो पेसासँग जोड्दो रहेछ, जोड्न सकिँदो रहेछ, यो जीवनसँग जोडिदिनु रहेछ। सौन्दर्यशास्त्रको कुरा आयो, नृत्यको सौन्दर्यशास्त्र के हो अब खोज्नुपर्ने भयो। साहित्यको सौन्दर्यशास्त्र त हामीले व्यापक गरिराखेको छौँ, बहस गर्छौँ, डे टु डे कुरा गर्छौँ, तर नृत्यको सौन्दर्यशास्त्र, यसको सैद्धान्तिकी के हो, यो विषयमा त अब एकदमै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले नै के गर्छ भने प्राज्ञिक सेक्टरसँग, प्राज्ञिकतासँग जोड्दछ। नृत्य र प्रज्ञा प्रतिष्ठानले जोड्ने कडी चाहिँ त्यहाँनिर भेटिन्छ। र यसको लागि सबै तपाईँहरू सम्पूर्णलाई फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो फेरि पनि म जोड्न चाहन्छु, यो कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भए पनि यो मेरो पनि कार्यक्रम हो, किनभने कलाहरू एकअर्कामा संयोजित छन्, एकअर्कामा अघि नै भनियो नृत्यमा त्यत्रो 5-6वटा विधा जोडिँदो रहेछ भने साहित्य पनि त छ त्यहाँ नृत्यमा। भने म साहित्यकार भएपछि नृत्यलाई मैले परहेज गर्ने, अनलेखा गर्ने, नजरअन्दाज गर्ने कुरा त आउँदैन, किनभने प्रत्येक कलाहरू एकअर्कामा संयोजित छन्, एकअर्कामा इन्टर रिलेटेड छन्, एकदमै अन्तर्सम्बन्धित छन्। यो कुरा हामीले बुझ्नुपर्छ। र यति नै बोल्दै मेरो केही शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि माननीय भूपाल किराँती माननीय कुलपतिज्यू र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति नारदमुनि हतमसलीज्यू र हामीले एउटा आजको दिनसम्म भौतिक रूपमा हामीले पाइरहेको नेपाली लोकनृत्यका एउटा संस्थापक र सुरुवाती र आजसम्म सबैलाई एउटा गाइडलाइन गरिराख्ने आदरणीय भैरव बहादुर थापाज्यू र प्रज्ञा सभाका परिषद सदस्य टिकापुन माननीय टिकापुनज्यू, बखत बहादुर हमालज्यू, इसन समालज्यू, प्राज्ञ सभाका सदस्य देव चौधरीज्यू र सबै यो नृत्यलाई माया गरेर यो किताबलाई आज जुन विमोचन हुने कार्यक्रममा भव्यता सभ्यका साथ सफल बनाउन आउनुभएका
मिति लेखिसकेको छैन, एउटा मिति लेखेको हो। एउटा सुन्नुहोस् न, त्यो त साइन भएको भयो, एउटा त कुलपतिज्यूलाई एउटा ल्याइदिनु पऱ्यो, ल्याइदिनु पऱ्यो या मलाई
दाजुभाइ दिदीबहिनीहरू, साथीहरू र आजका विशेष
एउटा कपी चाहिँ
यो किताबलाई लेख्ने यो डान्स र ड्रामाको बारेमा लेखेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई
डमी पो गरेको, हामीले डमीमा पो गरेको।
सहयोग अथवा आफ्नो कृति, आफ्नो योगदान लेखेर यस पुस्तकलाई प्रकाशन गर्ने सहअवसर दिनुहुने विकास घले गुरुङज्यू
यो लास्ट टाइममा फेरि मदन कृष्ण दाहालले जस्तो राख्ने पो गर्यो त।
लगायत सबैलाई धेरै धेरै धन्यवाद।
मैले डमीमा पो हामीले
मैले लामो बोल्नुपर्ने कुरै छैन।
डमी त जिन्दगीमा भएकै
कुलपतिज्यूहरूले भनिसक्नु भएको छ, प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, त्यसमध्ये पनि अब भैरवबहादुर थापा दाईले भनिसक्नु भएको छ, भावनाजीले भनिसक्नु भएको छ, होइन?
डमीमा त साइन।
मैले नबोल्दाखेरि नै राम्रो होला, किनभने यो विषयमा मभन्दा धेरै धेरै विज्ञहरू हुनुहुन्छ र मलाई नाच्न आउँदैन, नाच्छु म आफ्नै पाराले नाच्छु, कहिलेकाहीँ मुड चल्दा राम्रो मन खुल्दाखेरि त्यो आफ्नै पाराको नाच हुन्छ, त्यसको कुनै लेखाजोखा छैन। मलाई असाध्यै मनपर्छ, किनभने
यो
एउटा कवि गीतकारले साहित्यकारले गीत लेख्छ जुन एउटा परिकल्पना गरेर, त्यो परिकल्पना गरेर लेखिएको गीतलाई एउटा सङ्गीतकारले सङ्गीत गर्छ र गायकले गाउँछ, गायिकाले गाउनुहुन्छ।
यो चाहिँ उहाँलाई तपाईँलाई कुलपतिज्यूको लागि चाहिँ यहीँ पाइहाल्छ। यो चाहिँ मलाई तपाईँले।
त्यसलाई स्पष्ट रूपमा डान्सबाट, नृत्यबाट चाहिँ पूर्ण रूपमा दिने हुने नृत्य हुन्छ। त्यो नृत्य गर्ने, नृत्य डान्स गर्नेहरूलाई म असाध्यै नै मान्दछु, किनभने मैले पहिला हाई स्कुलमा पढ्दाखेरि म एकचोटि जीवनमा पहिलोचोटि नाचेको थिएँ, केटी बनेर नाचेको थिएँ कि। अब मेरो त्यतिखेर मलाई सिकाउने गुरु चाहिँ मेरो भतिजो, साइनोले मेरो भतिजो, तर उमेरले चाहिँ मभन्दा धेरै जेठो हुनुहुन्छ, नवीन किशोर राई। उहाँ चाहिँ सायद भैरवबहादुर थापा दाईहरूको भाइ बहिनीहरू नै होला, दाईले चिन्नुहुन्छ होला, नवीन किशोर राई।
उहाँले मलाई गाउँमा नै सिकाउनु भएको थियो। मैले साडी चोलो लाएर खुब घुमी घुमी अल्झी अल्झी गरेर नाचेको थिएँ जीवनमा पहिलोचोटि। मलाई अहिले पनि याद आउँछ त्यो मेरो पहिरनहरू त्यतिखेरको। तर पछि मैले नाच्न त्यति पार नल्याएपछि गीत सङ्गीततिर त्यत्तिकै फड्को मार्दै मार्दै यहाँसम्म आइपुग्यो। तर मलाई लाग्छ यो गीत सङ्गीत स्वरले जति एउटा परिकल्पना गरेर एउटा बनाइएको हुन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा दिने चाहिँ नृत्य नै हो। र त्यो नृत्यबाट नै सिकेर अहिले फिल्महरू बनिरहेका हुन्छन् कि होइन, विभिन्न अब दृश्यहरू देखिन्छ, त्यो चाहिँ अब नृत्यबाट सिकेर नै हो। र धार्मिक रूपले पनि यो देवी देवताहरूको हेर्दाखेरि पनि, हाम्रो कल्चरहरू हेर्दाखेरि पनि होइन, नृत्यबाटै धेरै प्रस्टाइएको छ हाम्रो कला संस्कृतिहरूको बारेमा पनि। र मलाई लाग्छ प्रकृति, संस्कृति, प्रविधि यी कुराहरू सबै संयोजन भएर आउने र यसलाई चाहिँ सम्पूर्ण जनमानसमा बुझ्ने बुझाउने काम नृत्यबाट नै हुन्छ भन्ने मलाई विश्वास लाग्छ। र त्यही कुराहरू अब धेरै कुराहरू कुलपतिज्यूहरूबाट आइसकेको छ। र लामो नबोलिकन आज यति राम्रो भव्य र सभ्य यो कार्यक्रम सफलता भयो, यसको सबैभन्दा धेरै धेरै धन्यवाद विकास घले गुरुङज्यूलाई। आजभन्दा 2 वर्ष अगाडि हाम्रो भेट भएको थियो यस्तै नृत्यकै बारेमा, र उहाँको यो सोचाइ चाहिँ बृहत् छ, यो नृत्यको बारेमा चाहिँ एकदम धेरै बृहत् छ। र त्यसलाई त्यो बृहत् बनाएर सफल बनाउनको लागि अब हामी सबैजना सबै क्षेत्र क्षेत्रबाट लाग्यो भने त्यो अवश्य त्यो पूर्ण पनि हुनसक्छ। र एउटा पहिलो एउटा स्टडी अफ डान्स एन्ड ड्रामाको जुन एउटा किताब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले प्राप्त गर्न पायो र प्रकाशन गर्न पायो र यसले सार्वजनिक गर्न पायो, यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान धेरै आभारी ठान्दछ। र बधाई तथा शुभकामना विकास घले गुरुङज्यू र हाम्रा विभागीय प्रमुख बखत बहादुर हमालज्यूलाई पनि धेरै धेरै धन्यवाद, यो धेरै ठुलो सम्पत्ति उपलब्ध गराउनु भएकोमा। र आजको सभा पनि यो पुस्तक विमोचनको कार्यक्रम पनि सकिएको घोषणा गर्दछु। धन्यवाद।